मान्छे बाहिर
उहाँहरूलाई बोल्नै मिल्दैन क्या।
हामी कुट्न र मार्न भनेर आएको होइन।
कुट्न र मार्न भनेर आएको होइन मान्छे। ए केही पार लाग्दैन भने ठोक बरु ड्याम कि ड्याम हो त फुटाइदियो न, म त रिस उठ्न लाग्छ।
कहाँ त्यस्तो छैन, हान्नै बसेर नहानिकन हुन्छ।
हो त नि, केही पार लाग्दैन। हामीले भोट हाली हाली जिताउनु त्यसैलाई होइन।
के जिताउनु अहिले चाहिँ नफेर
जनताको जम्मै गरेर के त खाना भोट हाल्नु यसलाई अहिलेको
के भन्छ ए के गाउँको मान्छे हो, पीडित मान्छे भनेर चाहिँ भने साथीभाइले दस तपाईँलाई भोट हालिदिएर जितायो। अहिले त आफ्नो गाउँमा खोला हाल्ने काम पो भइरहेको छ। यो के को लागि जिताउनु, के लागि, के को लागि गरेको मान्छे
पैसाको लागि जे पनि गर्दछ, मेयर सुद्धा लाग्दो रहेछ भने।
नाच्नु ट्र्याक्टर चलाउने मान्छेहरूलाई ढुङ्गा टिप्नु गयो भने पुगिरहेको छ पुलिस।
यहाँ खुद यहाँ हेर्नु न, यहाँ दुईजना तिनजनाले आफ्नै गाउँको लागि पनि सेफ्टी गरेर हेर्नुहोस्, आफ्नो गाउँ पनि बगाउँछ र पनि यहाँ आएर मेयर जोगाइरहेको छन्। यहाँ हेर्नुहोस्, दुई तिनजना कतिजना छन् यहाँ, यो यिनीहरू यहाँ हेर्नुहोस्, त्यहाँ क्लिप गर्नुहोस्, कतिजना त्यहाँ सेफ्टी भएर बसेको छन्, यिनीहरूको सब क्लिप गर्नुहोस्, सब हाल्नुहोस् तपाईँले, सब मिडियामा हाल्नुहोस्, यो सबै मिडियामा हाल्नुहोस्, यो सबै क्लिप गर्नुहोस्। हो यहाँ जति यो उभिरहेका छन्, यहाँ तिनजना चारजनाले यो सबै मेयरलाई जोगाइरहेका छन्, यही गाउँका हुन्। उहाँ तलसम्म अहिले त्यति कुरा गरेर आएर यहाँ आएर चाहिँ आफै सेफ्टी गरिरहेको अवस्थामा यहाँ हेर्नुहोस्, यहाँदेखि यता उता देखाएर हेर्नुहोस्, रुँगिरहेको छन् यहाँ आफ्नै गाउँकाले, खुद आफ्नै गाउँकाले। हेर्नुहोस् यहाँ हेर्नुहोस्, हामीले पनि त न पानी खाएको छ न भात खाएको छ, हामी पनि त आफ्नो घर व्यवहार जग्गा जमिन बचाउनकै लागि यस्तो यो तरिकाले हिँडिरहेको छौँ नि। आज यो सबै माटो बगाएर लग्छ, भोलि भीम पौडेललाई त्यही मिस्किटी, हामीले त अब घर जग्गा केही नभएपछि घरबार विहीन भएपछि हामीले त फेरि के गर्नु पर्यो, त्यही मिस्किटी उसलाई नै बेचेर हामीले खानु परेन, बाँच्नु परेन। यो तरिकाले युज गरिरहेको छ हामीलाई। यहाँ हेर्नुहोस्, यहाँ कति यो गरिरहेको छ, सबै यो गर्नु, सबै कुरा यहाँ खुलस्त तरिकाले गरिदिनु, यो होइन तरिका।
निर्णय हुनु पर्यो
यो यिनीहरूले जति गर्नुपर्ने हामीले नै बनाएको मान्छेहरू हुन् तिनीहरू पनि आज आएर हामीलाई नै काखमा राखेर घाँटी काटेर मार्छन् भने यो तरिकाले चल्छ भने हामी त्यही तरिकाले चल्ने।
पदमा छ भने जे पनि गर्नु पर्छ।
हो यतातिर देखाउँछौँ, ढुङ्गा वर्षा छ, अब वर्षा गरिदिने हो, अरू केही होइन, ढुङ्गा वर्षा हुन्छ। अब आधी घन्टा टाइम दिएकोमा आधी घन्टा पनि क्रस भइसक्यो। मेयरज्यूले हामीलाई आएर केही एक वचन पनि नबोलिकन आफ्नै तरिकाले आफै चलेर आफै कता जानुपर्ने तरिकाले हिँडिरहनु भएको छ। यस्तो अवस्थामा हामी उहाँदेखि गाउँदेखि यहाँसम्म आउँदा पनि हामीलाई न्याय मिल्दैन भने अब कहाँ चाहिँ गएर हामीले न्याय माग्ने? यो चाहिँ तपाईँले सरकार समक्ष पुर्याइदिनु पर्यो यो बोली वचनहरू। यत्रो जनताहरूले कराएको यहाँ त्यत्तिकै छैन।
बस्छ त नहुने त कहाँ बस्छ? यतापट्टि बस्ने बेला भयो। कस्तो पछाडिबाट हुँदैन हौ, यहाँबाट भगाउन आँटेको, पछाडिबाट हुँदैन भन्दैछ, भगाउन आँटेको होइन क्या हौ।
फुटाइहाल्छ नि, हानिहाल्छ त, कर्सरै हटाउँदै ठिक हुन्छ क्या बुढो।
गल्ती उसको हो नि त, कमसेकम आएर जनतासँग यस्तो
यता ठाउँै छैन, कहाँबाट भाग्छ हावामा। यतापट्टि चाहिँ हानेको भए चाहिँ अनि पो उयो नजारा देखिन्थ्यो।
एक ढुङ्गा हानिहाल्यो। ढुङ्गा हाने, झ्यालको सिसै फुटाएछन् ढुङ्गाले हानेर।
छेउछाउमा अनि अरू घरमा ढुङ्गा भन्दा फेरि आन्दोलनहरूलाई पनि सताउँछ नि फेरि।
हो त, अर्काको घरमा त कहाँ त
यो पल्लोपट्टि उतापट्टि तपाईँहरू उहाँ ढुङ्गा उता गयो भने को त्यसको रिक्स कसले लिन्छ?
ढुङ्गा हान्नुहुन्छ? तपाईँको कुन घरमा ढुङ्गा हान्नु? तपाईँको कुन घरमा ढुङ्गा?
गाउँपालिकाको अगाडि गेटमा पो त अनि
तपाईँको चाहिँ ढुङ्गा कुन घरमा गएर तपाईँले यस्तो वचन दिनुभयो?
ढुङ्गा कहाँको गयो अब नानीले लगाइरहेको छ।
यहाँ मान्छेहरूको घरबार विहीन हुने अवस्थामा आएर तपाईँ एउटा ढुङ्गा भनेर सोच्नुहुन्छ तपाईँले?
तिमीहरूले अस्तिसम्म तिमीहरूले आएको अस्तिसम्म तिमीहरूले के देखेको थियौ? त्यसरी म त्यसम्म काम गरेँ कृष्ण प्रसादमा।
खोइ तपाईँले के गर्नुभयो?
के भयो?
अब छोड्दैनन् जनताले, अब छोड्दैनन्। यतिन्जेलसम्म पर्खेर बस्छन्, छोड्दैन, कसरी छोड्छन् त?
आइमे केटाकेटी चाहिँ उफ्रिने हो।
रोहितलाई निकालिदिनु नि त, हामी बोलेको सुनौँ, हामीले बनाएको मान्छे हो यो।
मेयर त निकाल्नु पर्छ, मेयर निकाल यहाँ बाहिर। 10 मिनट कति भइसक्यो? पहिला 20 मिनट, पछाडि आधी मिनट, कति भयो हिसाब गर भाइ, कति पढेको छस् तँ पनि। भाइ आफ्नो तरिकाले हिसाब गर्ने ढुङ्गा नहान्ने होइन, कति भयो त यो तरिका गर्नुपर्ने? 10 मिनट अरे कति पर्खिनु, हामीलाई पनि भोक लागेको छ पेटमा। गएर काम गर्नुपर्ने अर्काको, हामी पनि मजदुरी मान्छे हो।
पुलिस सशस्त्र सब हामीहरू जनताले राखेको, जनताको तलब खाएर बसेको, जनता चाहिँ के
हाम्रो गाउँको मान्छे हामीहरूले मेयर बनाएको, हामीहरू पीडित हामीहरूलाई पुऱ्यायो। अहिले उसले उसँग राग खेल्न आउँदा चाहिँ उसले किन हामीहरूलाई चाहिँ हेर्छ? जनप्रतिनिधिहरूलाई हामीले भोट दिएर राजा बनायौँ र हाम्रै कुरा नसुन्ने, कसर माफियाको कुरा सुन्ने, कसर माफियाले त जहाँ भन्यो त्यही कुत्ता भएर हिँड्ने साला, यी कुत्ताहरू हुन् कसर माफियाका, यी साला, यी कसर माफियाका कुत्ताहरू हुन् साला, जनप्रतिनिधि साला कुत्ताहरू, जनताको माफी जनताको फेस गर्न नसक्ने, आफै अराजकता बनाउने साला कुत्ताहरू हुन् यी साला जनप्रतिनिधि कुत्ता हुन्, कसर माफियाका कुत्ता हुन् यिनीहरू। जनताको सेवा गर्छु भनेर आउने अनि आफ्नो ढिकुटी भर्ने साला यी कुत्ता हुन्, कसरका यी कसर माफियाका कुत्ता बनेर हिँडेका यी हराउटे हुन् कसर माफियाका यी साला कुत्ता।
गुन्डा ल्याउने हामीलाई, आम जनतालाई गुन्डा ल्याएर हामीले
गुन्डा ल्याउने अरे उसले, गुन्डा ल्याउने, गुन्डा ल्याएर हिँड्ने, यहाँ पनि त्यसमा जङ्गलाउन्न, गुन्डा ल्याएर चाहिँ गाउँमा हनाउने, यहाँ पनि त्यसमा जङ्गलाउन्न हो यहाँको साला कुत्ता।
जनतालाई कसरी खोजिएको छ यिनीहरूले?
यिनीहरूले 6 टक्के टिप्परको चाहिँ के अरे 800 रुपियाँ कर हुँदा र 10 टक्के टिप्परको 32 1800 कर हुँदा ठुलो ठेक्का लाग्ने 16 करोड 80 लाखमा, अनि 6 टक्के टिप्परको चाहिँ 1800 र 10 टक्के 3200
यिनीहरूले चाहिँ यहाँका के अरे साना व्यवसायीहरूलाई चाहिँ एउटा ढुङ्गा टिपो भनेदेखि छेक्ने, अनि यिनीहरूले आफ्ना गाडी चाहिँ डङ डङ नम्बरी जग्गामा चाहिँ हामीलाई स्टक गरेको, स्टक प्रमाणित गरेको भनेर 15 फिट गहिरो खनेर यिनीहरूले बेचेर करोडौँ कमाउन मिल्ने, यिनीहरू मिलेर करोडौँ कमाउन मिल्ने। साला यिनीहरूले हेपेको होइन, गाउँका जनतालाई त यिनीहरूले जनता नमानेको हो। साला कुत्ता हाम्रै भोटले चाहिँ साला राजा भए, आज हाम्रै कुरा चाहिँ यिनीहरू सुन्न नमानेका।
भित्रबाट बोलिदियोस् न, एउटा नायकले डराउन पाउँछ, उसले डराउन पाउँछ, तर भित्रबाट बोलिदियोस् न, दुई वचन बोलिदियोस् न, हामी जान्छौँ त सन्तोकबाट। गल्ती एउटाको गल्ती हुन्छ, जसको पनि गल्ती हुन्छ, एकताले जसको पनि गल्ती हुन्छ, तर बोलिदियोस् नायकबाट।
हामीलाई चाहियो जनतालाई न्याय दिने यत्रो
जनतालाई न्याय दिने भए हामी किन घरबाट
लाठी चार्ज गर्नको लागि खटाइएको होइन।
गाउँका दाजुभाइसँग भेट्न
पुलिस के को लागि हो? पुलिस जनता सुरक्षा हो कि के हो?
यो नै नहुने, हामीले 150 जनाको सैका गरेर 50 जना र हामीले 50 देखि 60 जना यो चाहिँ 2 देखि 3 दिनभित्रमा यसको निचोड निकाल्छु, त्यो पुर्ने वातावरण खन्न दिन्न, यो मेरो उसमा पर्छ, यो वार्तामा म बोलाउँछु भनेर भनेको आज एक महिना बितिसक्यो, एक महिना बितिसक्यो। अनि यहाँ अलिकति म बोलेँ। अनि हिजो अस्ति हामीले बोलाउँदा चाहिँ प्रतिनिधि आउन नभ्याउने, तर हिजो चाहिँ कसर माफियाहरूले बोलाउँदा चाहिँ 5 मिनटमा उनीहरू भेला भएर बैठक गर्न सक्ने, एकै ठाउँ भेला हुन सक्ने, यिनीहरू वार्ड अध्यक्ष सहित
27 लाख लुटेर लगे भन्न सक्ने।
ऊ दादा रहेछ, हामीले गुन्डा
अब हेर्नु, जनतालाई हात लाउने मान्छे भनेको कसो? अघि यहाँ हात लगाइसक्यो जनतालाई, उहाँ
हेर्नु
परेको छैन, मापदण्डदेखि बाहिर छ भनेर होइन, यो यसले चाहिँ मलाई चाहिँ आम समुदायलाई चाहिँ जोखिममा डालेको छ भनेर तपाईँ कति घर दैलो हुन्छ सबैले चाहिँ सामूहिक हस्ताक्षर गरेर जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन सक्नुहुन्छ।
4 वर्ष अहिले जान्छौँ हामी।
कतिवटा उजुरी हाले पनि उनीहरूले यिनीहरूले पैसा भनेको यिनीहरूले रकम
पैसामा बिकेछ। हामीले साहेब आउँदाखेरि
यो रोहितले पहिले सुरुमा के भनेको थियो, घर घरमा गएर बिजुली बत्ती झिलिमिली बनाउँछु, कालो बाटो बनाउँछु भन्थ्यो। अहिले खोलो हुनेर सुकुम्बासी सबैलाई बगाउने भयो आमदिनीमा। यसले यो मान्छे यस्तो खालको प्रवृत्ति लिएर छिरेको रहेछ यो दरबारमा भित्र।
होइन, अर्को मान्छे बसेको अन्त ठाउँको मान्छेले जितेको भए बरु हाम्रो गाउँमा केही हुन्थ्यो होला। हाम्रो घरको गाउँको मान्छे उठाउँ अब जिताउँ ल केही हुन्छ कि हाम्रो भन्दाखेरि आज बासै उठा हुने भयो र।
हाम्रो बास उठाउने भयो मान्छेले।
जिताएको हामीले पनि हो, काङ्ग्रेसले जितेन भनेर जिताएको हामीले पनि हो, दिलीप सापकोटाले नजिताएको जिताएको हामीले पनि हो।
हामी यहाँ आउनै पर्ने थिएन, खोलामा बोलाएका थियौँ, आइदिनु होस् मेयर साहेब भन्दा खोला खोला आउँदिन भन्ने के को शब्द हो त त्यो?
खोला खोला आउने मान्छे होइन म अब।
शब्दले गर्दा आउनु पर्यो।
अनि ठाउँमा आउनु पऱ्यो नि सर हामीहरू त।
पहिले सरुक सागरले त लाठी मात्रै खानुपर्ने, अब त सिधै खोलो खनेर हालिदिने।
हामीलाई चाहिँ
अब खोला खोला नआउने भनिसकेपछि त ठाउँमा आउनु पऱ्यो नि त हामी त।
खोला खोला नआउने, कहिले आउने, कहाँ आउने नेताजी? अब हामी भेट्न आउँदा किन भेट्न नदिने?
पुलिस प्रशासन राखेर चल आज 3 बजीदेखि हाम्रो सुरक्षालाई खोइ
हाम्रो कुरा अरू केही छैन, केही भन्न पाउनुहुन्न। अब चाबी ल्याएर हामी ल्याएर जान्छौँ, हामीहरूलाई तोडफोड गर्नु छैन, हाम्रो सम्पत्ति हो, हामी सुरक्षा गरेर जान्छौँ।
कम्पनीमा आएर
टाढाको मान्छे त होइन त। यहाँनिर यस्तो गल्ती भयो, मैले यहाँनिर खोलामा यसो गर्न खोज्दैछु भनेर एक वचन हामीलाई सोधे। त्यतिखेर किन सोधेको लगाएर पनि हिजो बोलाउँदा किन नआएको? के मार्ने थियौँ हामीहरू, खाने थियौँ न।
भेटेको छैन अहिले, भेटेको छैन।
भेटेको भए त हामी आउने नै थिएनौँ।
हामीले त अघि नै 10 बजे अफिस खोल्नुभन्दा अगाडि आएर यहाँ गेटमा ढुक्नु पर्ने, बस्नुपर्ने त्यसो
आउनुहुन्छ भनेर बस्यौँ। त्यसो भइसकेपछि पछाडि यो माहौल आकर्षित भएपछि हामीलाई थामेर ल्याउन धौधौ परेको छ। तोडफोड गरौँ भन्ने हामी महिलाको अवस्थामा कहिले महिला र पुरुष ती केटाहरूले त्यसो गर्दैछन् होइन,
हामीलाई तिनीहरू रोक्न गाह्रो भइरहेको छ अहिले।
त निस्केर
बोल्ने कुरा बोलिदिनुपर्छ नि त नेताजीले।
हामीलाई के चाहिएको अर्थमा त्यो खोला पुरिदिनु पर्यो, हाम्रो कुलो पैनी जस्तो थियो त्यस्तै बनाइदिनु पर्यो।
हामीलाई अर्थ चाहिएको होइन, पैसा चाहिएको होइन, जसरी खनेको छ त्यो पुर भनेको छौँ।
पुरेर कुलो पैनी जहाँ जहाँ
जहाँ जहाँ थियो त्यहाँ त्यहाँ गरेर अनि त्यहाँदेखि आम्दानीको पालो आयो कि आएन विकास गर्न, त्यो कुरा पार
तपाईँहरूको माग अध्यक्षज्यू आएर
कागज गरेर चाहिँ भएन, स्पोर्टमा काम गर्न थाल्नु
अनि त्यति होइन, गरिहाल्नु पर्यो, गरिहाल्नु पर्यो।
हामी बस्छ दायाँ बायाँ, स्पोर्टमा काम थाल्नु,
कुलो पैनी कहाँ कहाँ थियो त्यहीँ राखिदिन्छु, त्यो पुरिदिन्छु,
राख्न थाल्नु पर्यो।
उत्खनन भएन, पाइएन, हाम्रो कुरा त खोला छोडेर
उत्खनन गर्न पाइएन, पाइएन। खोलो खन्नेले खोलो खन्नुपर्छ, नम्बरी जग्गा खनेर आमदनीवासीलाई बासु खान पाइन्छ,
बासु खान पाइन्छ।
हिलमा एकाएक बस्दा बस्दा पनि सुनेका छौँ हाम्रा गाउँको अगुवाले आमजोगी बगाएर के हुन्छ, पैसा कमाउने हो, रातारात गर्ने हो, थैलो थैलो बनाएपछि विराटनगर फेरि।
आमदुङीको बास छैन। गएर तपाईँहरू गएर हेर्दा पनि मुटु फुट्छ त्यहाँनिर गएर हेर्दा।
हाम्रो त छैन कहीँ जाने क्षमता।
हाम्रो जाने ठाउँ पनि छैन, कमाउने ठाउँ
हामी आज एउटा गाईको थलो बनाउनलाई ढुङ्गा लिन जाँदाखेरि पुलिसले डन्ठा लाएर
डन्ठा लाएर खेदाउँछन्।
त्यो रातभरि बेड्की बसेर त्यहाँनिर प्रशासन बसेर रातभरि थलाउने काम के छ? त्यो के किन नसुने?
अहिले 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 कुरा सुन्दैछु, भीम पौडेलले उहाँ 50,000 गुन्डा ल्याएर त्यहाँदेखि लाठी मुङ्री गर्छ अरे।
राखोस्, हामी मर्दा के हुन्छ? हाम्रा भाग
यो पनि सुन्दैछु अहिले।
50,000 गुन्डा पनि के गाउँै मार्नको लागि आउँछन् अरे त?
ल्याउँछ होला नि, ल्याउँछ अरे।
आओस् न, गाउँै मार्नु पर्छ।
यो कोही साथीले भन्यो त्यहाँ, मैले थाहा छैन के अरे कुरामा त्यो कुरा आउँदाखेरि अहिले सुनेको मैले। के अरे 50,000 गुन्डा ल्याएर यहाँ के अरे गाउँकालाई लाठी मुङ्री गर्ने कुरो चाहिँ के अरे अहिले के अरे कुरो
के कुरा आयो अरे?
कसले भनेको छ त्यसो?
कहाँबाट यहीँ कहाँबाट उब्जिरहेको छ।
अनि त्यसको क्षमता छ भने आमजोगी एरिया सबै लियोस् न, किनोस् न।
यो कुरो हुँदैछ अहिले। हजुर, ल्याउने मान्छे चाहिँ भीम पौडेलले पठाउने अरे भनेर यो कुरो भइरहेको छ।
ल्याउने मान्छे चाहिँ को हो त्यस्तो?
गुन्डाको घर छैन, छोराछोरी छैनन्, स्वास्नी छैनन्, खानु पर्दैन।
खोइ
त्यसको भीम पौडेलको हिम्मत छ भने आमजोगी सबै किनोस्।
ऊ पो काठमाडौँ गएर बस्छ, कहाँ गएर बस्छ, हामीलाई के अरे हामीलाई यहाँ के अरे लाठी मुङ्री गर्छ अरे।
500 घर छन्, त्यो 500 घर उठाओस्। किनेर आओस्।
अब त्यो अचम्म।
हाम्रो कति कति जग्गा छ त्यति नै कता कता घर छन् त्यस्तै बनाइदियो।
अहिले यहीँभित्र अहिले यही मासभित्र कुरा आइरहेको छ अहिले।
खोलै बनाओस् आमजोगी भीम पौडेलले। त्यसको क्षमता 50,000 गुन्डा किन्ने क्षमता छ भने आम्दानी किन्नुहोस् त, यसको बाउको हिम्मत छ भने किन्नुहोस् न, त्यो गुन्डा किन्ने पैसाले आम्दानी किन्दा भइगयो। आम्दानी किन्नुहोस् न, गुन्डा किन्ने पैसा।
हामीले जस्ता भर्न दियोस्, हामीलाई पनि भइगयो नि।
आजभन्दा सातो सधैँ मैले त मिडियामा यही